अर्काको आङमा जुम्रा देख्दा आफ्नो आँखमा भैँसी कुदेको हेर्नुपर्छ कि पर्दैन, देख्नुपर्छ कि पर्दैन? मैले यति बेला यो प्रश्न राख्न चाहन्छु।
चस्मा चाहियो भनेर खोलेर म दिन्छु, सत्ता पक्षका साथीहरूले राम्रोसित अध्ययन गर्नुहोला। यो के भनिएको हो, के गर्न खोजिएको?
सभामुख महोदय, यसमा म कसलाई दोष दिउँ या कसलाई दोषमुक्त मानौँ?
तर अहिले माघको 18 गते बैठक बस्दै रहँदाखेरि सरकार संसदबाट भाग्न खोजेको, लुक्न खोजेको, डराएको, खुट्टा कमाएको भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ, मलाई लाग्छ यो देशको शीर्ष तहको नेतृत्वबाट यस्तो अभिव्यक्ति आउने कुरा कुनै पनि हालतमा सही कुरा होइन, स्वाभाविक होइन भन्ने म ठान्छु।
31वटा कानुन बनाउँदाखेरि संसदको वास्ते नगरिकन लिएर आउन कहाँ भनिएको छ सम्माननीय सभामुख महोदय? अनि मान्यजीहरूले यसैलाई तर्क गरेर पुष्टि गर्न चाहनुहुन्छ। म के भन्न चाहन्छु भनेदेखि विश्वप्रकाशजी मान्यजीले भन्नुभयो जस्तै 46 सालपछिको दिन म तपाईँलाई सुनाउने छु मान्यज्यू, सबैभन्दा बढी तपाईँहरूको पार्टी सरकारमा छ।
म आफ्नै दललाई दोषमुक्त मानौँ त त्यसबेला पनि सरकारमा थियो र अहिले पनि सरकारमा छ। प्रमुख प्रतिस्पर्धी दल चाहिँ दोषी छैन कि त भनौँ, एमाले त्यसबेला पनि सरकारमा थियो, अहिले पनि सरकारमा छ। आजको प्रमुख प्रतिपक्षी दललाई चाहिँ दुधले नुहाइदिउँ कि त भनेर सोच्दै गर्दाखेरि 62-63को आन्दोलनपछि सबैभन्दा बढी पटक सरकारमा त आजको प्रतिपक्षी दल नै छ।
यहाँहरूले विगततिर फर्किनुहोस्, हामीले के गर्यौँ के गरेनौँ, हामी खुला छलफल गर्न तयार छौँ। तर तपाईँहरूले युद्ध, यो मुलुकमा युद्धको तुयालो नमडारिएको भए, युद्धको आगो नबलेको भए यो मुलुकले खरबौँ रुपियाँको आर्थिक नोक्सानी बेहोर्ने पर्ने थिएन, खरबौँको पूर्वाधार नोक्सानी बेहोर्नु पर्ने थिएन। त्यही कारणले यो देशले आज 50 वर्षपछि धकेलिएको छ। हामी आज अविकास यो पछौटे यो गरिबीको स्थितिबाट, यो दुष्चक्रबाट हामी गुज्रिनुपर्ने अवस्था भएको छ।
हामी प्रतिपक्ष घाम पानी खाएका प्रतिपक्ष हौँ सम्माननीय सभामुख महोदय। कसैको धुर्की धम्कीबाट डराइँदैन। आकाश पनि देखेका छौँ, धरती पनि देखेका छौँ।
भन्दै गर्दा रातारात अध्यादेशको चोर बाटो पनि भन्नुभयो। देशको पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा संविधानको अध्ययन नगरिकन बोल्नुभयो भनेर म कसरी भनौँ? संविधानको भाग 9 को धारा 114 मा अध्यादेशलाई संविधानले आफ्नो अङ्ग बनाएको छ।
तपाईँहरूले यस्तै तर्क गर्दै जानुभयो भने कतै शहीद गेत त भोलि भत्किने होइनन् भन्ने मलाई चिन्ता लागेको छ। कृपया त्यसो नगरिदिनु होला। न्यायको निम्ति, मुक्तिको निम्ति, स्वतन्त्रताको निम्ति लडेका शहीदहरूलाई हामी जो जहाँ हौँ राजनीतिक रूपमा विमति भए पनि सम्मान गर्न सिकौँ भन्ने कुरा म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अध्यादेशको बारेमा म धेरै कुरा भन्न चाहन्न। भूमि ऐन माननीय मन्त्रीजी पनि यहाँ आउनुहुन्छ।
हाम्रा क्यान्टोनमेन्ट भएका थुप्रै थुप्रै लडाकुहरूको नाममा उठेका अरबौँ पैसा आज दुबईका ब्याङ्कहरूमा छन्, खोज्नुपर्छ भनेर भनेको हामीले सुनिरहेका छौँ, सामाजिक मिडियामा हेरिरहेका छौँ। कि अब हामी त्यतैपट्टि लाग्ने? म यो कुरा यहाँनिर राख्न चाहन्छु। मैले बजारमा सुन्ने गरेको छु, सामाजिक मिडियामा हेरिरहेको छु, आज नेकपा माओवादी केन्द्र हिजो युद्धमा छँदाखेरि त्यो बेलादेखि जे जति खालका आर्थिक विभिन्न ब्याङ्क लुट्नेदेखि अनेक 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 घटनाहरू विभिन्न पक्षबाट भए, तर ती सबै कुरा आज ती पैसा जति अमेरिकाको लस भेगसको ठुलो जुवा घरमा लगानी भएको छ भनेर बजारमा प्रचार छ। अब हामीले त्यसैका पछि लाग्ने? अब लस भेगसमा भएको जुवा घरमा यहाँका नेताहरूको लगानी छ, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताहरूको लगानी छ भनेर भनिएका बजारमा आएका विषयलाई अब हामी छानबिनतिर जाने?
र अहिले उठेका थुप्रै कुरा छन्, एनसेल प्रकरण, टेरामिस प्रकरण, ललिता निवास प्रकरण, पतञ्जलि जग्गा प्रकरण, सेराफाँट प्रकरण, गिरिबन्धु टी स्टेट, बाँसबारी जग्गा, बालुवाटार जग्गा, भुटानी शरणार्थी प्रकरण, सरकारी ठगी प्रकरण, मिटर ब्याजी प्रकरण कता गए सम्माननीय सभामुख महोदय?
आज सरकारले सामाजिक सञ्जाल ऐन 2081 आएको छ, फेरि पनि न आपसी संवाद न सरोकारवालाहरूसँग खुला संवाद। खुला संवाद भएको भए एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा, डिप फेकको, साइबर बुलिङको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको समग्र सन्दर्भमा मलाई लाग्छ कि कानुन मार्फत के कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने सन्दर्भमा सिङ्गो समाज एउटा ठाउँमा आउँथ्यो होला।
सूचनाको हक प्राप्ति गर्ने नेपाली जनताले प्राप्त गरेको अधिकारको कुरा माननीय विश्वप्रकाशजी यही हो। यसैको निम्ति हामी लडेका हौँ। फौजदारी अभियोग प्राप्त गर्ने, सूचनाको हक प्राप्त गर्ने नागरिकले 5 लाखमा जेल गएर, 5 लाखमा चाहिँ जेल गएर केही बोल्न नपाइने।
पूर्व सञ्चार मन्त्री स्वयंले भन्नुभएको छ, यो सोसल मिडिया नियमन विधेयक त मैले ड्राफ्ट गरेको, अहिलेको सञ्चार मन्त्री त अलिकति रङरोगन मात्रै गर्नुभयो, यसको सारा कुरा मैले नै गरेको थिएँ भनेर एउटा मिडियाको बिचमा बोलेको हामीले सुनिरहेका थियौँ। अहिले त्यही मिडिया विधेयक उहाँलाई गाह्रो भयो।
तर अभिव्यक्ति स्वतन्त्रतालाई नै समेत असर पर्न सक्ने सीमासम्म कसैको पनि यसमा सहमति हुँदैन। छद्मनाम राखेर सामाजिक सञ्जाल प्रयोग गर्न चाहिन्न, सुन्दा मिठो लाग्छ, तर कसले आधिकारिक नाममा राखेको छ दुईटा कान देखिने गरी पासपोर्ट साइजको फोटोसहित र कसको नाम चाहिँ छद्म हो भनेर शनाखत गरेर हिँड्ने फुर्सद सरकारले लिनुहुन्न। सरकारले हेर्ने यति मात्रै हो, कुन नाम परिचित छ या कुन नाम छद्म छ होइन, कुन नामबाट गलत ढङ्गको अफवाहहरू फैलिरहेको छ, कसले अमर्यादित ढङ्गले व्यवहार प्रस्तुत गरिरहेको छ, त्यसलाई हेर्ने र कानुनको दायरामा ल्याउने सरकार।
हामी त्यो शहीदलाई सम्मान गर्छौँ, चाहे झापामा होस्, चाहे सुखानीमा होस्, चाहे थिरबमको कुरा होस्, चाहे जनयुद्धको कुरा होस्, हामी देशको निम्ति प्राण आहुति गर्ने शहीदहरूलाई हामी सम्मान गर्छौँ सम्माननीय सभामुख महोदय।
शान्ति प्रक्रिया पुरा भएपछि 18 वर्षको अवधिमा माओवादी केन्द्र 15 वर्ष त आफै सत्तामा बसेको छ, त्यसको केही जिम्मेवारी लिनु पर्दैन? अनि अर्कालाई मात्रै आरोप लगाएर पुग्छ। 6 दिन अगाडि नै अध्यादेश आएको कुरालाई लिएर यो निरङ्कुश हुन थाल्यो, स्वेच्छाचारी हुन लाग्यो, विधि पद्धति मिचो संविधान विरोधी काम गर्यो भनेर भन्दै रहने हो भने म प्रश्न गर्न चाहन्छु।
र कहीँ कतै पनि संसदलाई छलेर अध्यादेशको बाटो हिँड भनेर हाम्रो संविधानमा कहाँ भनेको छ? बाधा अड्काउ फुकाउको निम्ति संसद बस्न सक्ने स्थिति रहेन, देशलाई कानुन चाहियो भने त्यस्तो बेलामा मात्रै अध्यादेशको परिकल्पना गरिएको हो सम्माननीय सभामुख महोदय।
अनि सत्तामा बस्दा एउटा कुरा, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को कुरा गर्ने, यो दुनियाँमा सुहाउने कुरा हो? यसरी देश बन्छ, यसरी नागरिकको हित हुन्छ, देशको बारेमा सोच्नु पर्दैन।
काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँदा कसरी प्राकृतिक थियो अनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा कसरी अप्राकृतिक भयो, यसको बारेमा उहाँको व्याख्या कुनै बेलामा सुनौला। तर समग्रतामा दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त?
राज्यका शीर्ष तहमा भएका नेताहरू सत्तामा बस्दा एक ढङ्गले प्रस्तुत हुने, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को ढङ्गले प्रस्तुत हुने द्वैत चरित्र नेपाली राजनीतिमा यो अत्यन्तै पछिल्लो समय मौलाउँदै गएको छ, हाबी हुँदै गएको छ।
अध्यादेश मार्फत कानुन बनाउने बाटो छोडेर सदनको प्रक्रियाद्वारा आओस् भनिएको हामीले नेपाली कङ्ग्रेसका साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि पहिला उठाउँदै आएको विषय हो।
तपाईँले हिउँदे अधिवेशन आयोजना हुनुभन्दा ठिक 5 दिन अगाडि माघको 4 गते तपाईँले अध्यादेश ल्याउनु भएको होइन सदनमा, त्यो अध्यादेश यही सदनमा पेश भएको होइन। तपाईँले 5 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि त्यो जायज भयो, त्यो वैधानिक बाटोबाट आएको भयो।
कि पूर्व प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संविधान संशोधनको विषयलाई गाँस्दै गर्दा दलित समुदाय, आदिवासी समुदाय, थारू समुदाय, जनजाति समुदाय, महिला समुदाय, यी सबैले प्राप्त गर्नुपर्ने हकलाई पो खुम्च्याउने ढङ्गले आउने हो कि भन्ने खालका अभिव्यक्तिहरू पनि राख्नु भएको छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सातबुँदे समझदारी हुँदै गर्दा हाम्रा बीचमा यो भएको होइन कि हामी दुईटा दलले मात्रै मिलेर संविधान संशोधन गरौँला। संविधान संशोधन नेपालको संविधानले नै मार्ग प्रशस्त गरेको विषय हो। संविधान संशोधन 10 वर्षमा पुनरावलोकन गर्नका लागि हामी सबैलाई निर्देश गरेको विषय हो र नेपाली कङ्ग्रेस र एमाले दुईटा दलले सरकार चलाउँदै गर्दा संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ।
प्रधानमन्त्रीको कम्बोडियामा कति लगानी छ, स्विजरल्यान्डका ब्याङ्कमा कति पैसा छ, अब छानबिन गर्नुपर्छ, अब खोज्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। बजारका विषयलाई लिएर संसदमा प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति यसरी बोल्दै राख्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, भन्न सक्छु, मैले पनि हेरिरहेको छु। हिजो तपाईँहरूसँग युद्धमा सँगसँगै लडेका साथीहरूले भनिरहेको छ।
यसको हामीले विरोध गरेको हो। सुकुम्बासीलाई जग्गा दियो भने हामी समर्थन गर्छौँ, तर सुकुम्बासीले मात्रै जग्गा पाउँछ भन्ने यो चाहिँ अध्यादेशले प्रश्न पार्दैन सम्माननीय सभामुख महोदय। त्यस कारणले हामीले प्रक्रियाको साथसाथै कन्टेन्टको हिसाबले पनि हामीले विरोध गरेका हौँ।
नयाँ कुनै दलको भागमा चाहिँ कुनै बाछिटा परेको छैन कि त भनेर सोचौँ कि त भन्दा 2 वर्ष यता दुई पटक सरकारमा छ। त्यसैले विधेयकहरू टुङ्गोमा नपुग्दा धेरै कामहरू अवरुद्ध हुँदै गर्दा हामी कोही पनि एउटाले अर्कोलाई दोष पन्छाएर उम्किने अवस्थामा छैनौँ। त्यसैले सभामुख महोदय, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक
उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ र तथ्य र तर्कहीन ढङ्गले उहाँ प्रस्तुत हुने काम चाहिँ त्यो गर्नुभयो। त्यो मुलुकको हितमा भयो, देशको जनताको हितमा भयो। अहिलेको सरकारले 6 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि सारा प्रलय नै हुने गरी तपाईँहरूले आपत्ति प्रकट गर्नुपर्ने कारण के रह्यो?
चस्मा चाहियो भनेर खोलेर म दिन्छु, सत्तापक्षका साथीहरूले राम्रोसित अध्ययन गर्नुहोला। यो के भनिएको, के गर्न खोजिएको?
संवैधानिक परिषदको मर्म भत्काउने गरी आएको अध्यादेशलाई विरोध गरेको, काङ्ग्रेसले विरोध गरेको देशलाई सम्झना छ। तर प्रतिपक्षमै छँदा काङ्ग्रेसले कुनै अध्यादेशलाई विरोध नगरेको र पारित गर्नलाई शान्त ढङ्गले सघाएको कुरा देशलाई कमै सम्झना छ। सभामुख महोदय, गएको वैशाख जेठ महिनामा नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा थियो। वैशाखको 28 गते एउटा अध्यादेश सरकारले ल्यायो, जेठ 8 गते संसदमा पेश भयो र जेठ 13 गते संसदले त्यसलाई स्वीकृत गर्यो। दोहोऱ्याउँछु, काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो। सम्झाउँछु, काङ्ग्रेसले त्यस बेलामा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर संसदमा दबाब दिइरहेको थियो, अवरोध पनि एक ढङ्गले गरिरहेको थियो। तर त्यो अध्यादेश संसदबाट पारित हुन दिनका लागि जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले कर्म गर्यो। त्यो अध्यादेश त्यस बेला पेश हुने बेलामा सदनमा कुनै विरोध गरिएन, करिब करिब सर्वसम्मतिले पारित भयो। विरोधमा केवल एउटा हात उठेको थियो सभामुख महोदय, त्यो परको कुनाबाट, त्यो हात थियो नेमकिपाका सांसद आदरणीय प्रेम सुवालको।
सरकार भाग्नुपर्ने संसदबाट, सरकार लुक्नुपर्ने संसदबाट कारण के छ? त्यसकारण यस्तो प्रकारको अनर्गल प्रचारहरू गरेर जनतामा निराशा फैलाउने, भ्रमहरू सिर्जना गर्ने काम हामी कसैले पनि गर्नु हुँदैन भन्ने कुरा म यहाँनिर अनुरोध पनि गर्न चाहन्छु।
संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक?
समितिमा छलफल भएर सबै टुङ्गिएर सर्वसम्मति आइसकेको फेरि चाहिँ फिर्ता लिएर सरकारले आफ्नो तरिकाले बनाउन पाउँछ र सम्माननीय सभामुख महोदय? त्यसकारण सरकारले हामीले यो बाटो नहिँडोस् भन्नको निम्ति खबरदारी गरेका हौँ।
हिजो प्रतिपक्षमा छँदा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री भएको बेला जुन अध्यादेशको विरुद्ध हामी बोलेका थियौँ त्यो अध्यादेश थियो संवैधानिक परिषदलाई डिफङ्क्ट गर्ने ढङ्गले आएको अध्यादेश।
जेनजी पुस्तालाई अपमान गर्ने गरी, भावनामाथि वज्रपात गर्ने गरी कुनै पोस्ट गरेमा, सेयर लाइक गरेमा, रिपोस्ट गरेमा, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न नपाइने गरेको खण्डमा 5 लाख जरिमाना भनिएको छ।
हामी प्रतिपक्षमा भए पनि अध्यादेशको कन्टेन्ट हेरेका थियौँ। त्यो अध्यादेश लगानी सहजीकरण सम्बन्धी अध्यादेश थियो। त्यो अध्यादेश ल्याउँदै गर्दा काङ्ग्रेस त प्रतिपक्षमा थियो, तर सरकारको नेतृत्व कसले गरिरहेको थियो? आजका प्रतिपक्षी नेता माओवादी पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालले त्यो बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो। सरकारमा को को हुनुहुन्थ्यो होला त्यो बेला भनेर हेर्दा, यसो नेमलिस्ट पल्टाएर हेर्दा अध्यादेश किन ल्याएको भनेर प्रश्न गरिरहेका नयाँ दलका आदरणीय मित्रहरू पनि त्यही सरकारमा हुनुहुन्थ्यो। अब सम्झिन्छु सभामुख महोदय, अस्ति माघ 24 मा भनिएको त्यो वाक्य कि अध्यादेशको चोर बाटो। बाहिर पत्रकार मित्रहरूले बुम तेर्स्याएर सोध्नका लागि पनि केही कुरा त मैले छोड्नु पर्ला। उहाँहरूले सोध्नुहोला, पूर्व प्रधानमन्त्रीज्यू, माओवादी पार्टीका सुप्रिम कमान्डरज्यू, हे प्रमुख प्रतिपक्षी दलका नेताज्यू, अध्यादेश अरूले ल्याउँदा चोर बाटो, आफूले ल्याउँदा चाहिँ मूल बाटो भनेर पत्रकारले सोध्नका लागि पनि मैले ठाउँ छोड्नु पर्यो।
मिल्दै नमिल्ने जग्गा अनि बिचरा सुकुम्बासी गरिब किसानलाई अगाडि सारेर यो के गर्न खोजिएको हो, यसको हामीले विरोध गरेको सम्माननीय सभामुख महोदय।
संसद बाहिरको संसद हो सामाजिक सञ्जाल। सामाजिक सञ्जालको प्रयोगकर्ताहरूसँग पनि संवाद गरौँ, नियन्त्रण होइन नियमन गरौँ, सामाजिक सञ्जाललाई नियमन गरौँ। तर जातीय विभेद जस्ता गम्भीर प्रश्नहरू जब समाजमा आउँछन् त्यो बेला सामाजिक सञ्जालको प्रस्तोता मात्रै होइन, समाजको कुनै कुनामा सामाजिक सञ्जाल नचलाई बसेको मान्छेलाई पनि आवश्यकता अनुसार राज्यले नियन्त्रण गरौँ, म यो आग्रह गर्न चाहन्छु।
जाने हो भने बजारमा आएको कुराको सबै छानबिन गर्दै अगाडि बढौँ, होइन भने गैर जिम्मेवार ढङ्गले कोही पनि प्रस्तुत हुन मिल्दैन। म यो विनम्रताका साथ म आग्रह पनि गर्न चाहन्छु।
तर छद्मनामको सन्दर्भमा पनि त्यो ढङ्गले सरकारले लिएर आएको कुरामा चाहिँ म विमति प्रकट गर्न चाहन्छु। आदरणीय सभामुख, सम्माननीय सभामुख महोदय, त्यसैले मैले यहाँनिर दोहोऱ्याएर भन्छु, अध्यादेश हुँदैमा गलत हुन्न र विधेयक भन्दैमा सही भनिहाल्नुपर्छ भन्ने पनि हुन्न। त्यसैले सार्वजनिक रूपमा संवाद गरौँ।
संसदसँग डराएर भाग्न खोज्यो, संसदलाई छल्न खोज्यो भन्ने प्रकारले उहाँले चाहिँ संसदमा प्रस्तुति दिनुभयो।
हामीलाई त्यो हेक्का छ, त्यो दुई तिहाईको सहभागिताको निमित्त माओवादी पार्टीको नयाँ दलहरूको पनि संलग्नता र सहभागिता उत्तिकै हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट। प्रतिनिधि सभाको यो पछिल्लो अधिवेशनको सुरुवाती बैठकहरूमा छौँ हामी। अघिल्ला अधिवेशनहरूबाट प्राप्त अनुभवहरूको जगमा हामीले यो अधिवेशनबाट केही महत्त्वपूर्ण, केही सकारात्मक सन्देशमूलक कार्यहरू गर्नु छ। हाम्रा प्रयासहरूबाट सरकारलाई आवश्यक दबाब पनि पुग्नु छ र हाम्रा प्रयासहरूबाट सरकारलाई बल पनि पुग्नु छ। अड्किएर बसेका महत्त्वपूर्ण विधेयकहरू आवश्यक परिमार्जनसहित हामीले टुङ्गोमा पुर्याउनु छ। विकास निर्माणको काममा गति बढाउनका लागि केही सार्थक प्रयासहरूका बारेमा हामीले खुला छलफल पनि गर्नु छ। सभामुख महोदय, हाम्रा प्रयासहरू समग्रतामा संसदप्रति आस्था बढाउन, नेतृत्वप्रति भरोसा जगाउन र देशप्रति विश्वास बचाउन केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। आस्था, भरोसा र विश्वास। सभामुख महोदय, यी तीन शब्द मैले दोहोऱ्याएर उच्चारण गर्नुको कारण केवल यति हो कि हामी गम्भीर आत्मसमीक्षा गरौँ। पछिल्ला अधिवेशनहरू मार्फत हामीले संसदप्रति आस्था बढाउन कतिको सक्यौँ, नेतृत्वप्रति भरोसा जगाउन र देशप्रति विश्वास बचाउन के साँच्चै गहन र गम्भीर ढङ्गले भूमिका निभाउन सक्यौँ? म आफ्नो भागको आत्मालोचना गरिसकेर सिङ्गो सदनको र सरकारको केही बुँदाहरूमा ध्यान केन्द्रित गर्न गराउन म चाहन्छु। पहिलो, संसदमा हाम्रा आवेगात्मक प्रस्तुतिहरूले हाम्रो छविलाई असर गरेको छ। सभामुख महोदय, शब्द र शैलीमा अत्यन्तै विनम्रताका साथ पनि विषयवस्तुको कठोरतालाई या विषयवस्तुको दृढतालाई प्रकट गर्न सकिन्छ। सायद यसमा हामीले हेक्का पुर्याएनौँ कि, सायद हाम्रो शैलीले पनि नागरिक पङ्क्तिमा हाम्रा प्रतिको भरोसामा असर पर्यो कि। धेरै टिप्पणी यसमा म गर्न चाहन्न, केवल ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो चाहिँ संसदको सबैभन्दा महत्त्वपूर्ण विधायकी कर्ममा हामीले योग्यता राम्रोसँग प्रस्तुत गर्न सकिरहेकै छैनौँ। सभामुख महोदय, एकपछि अर्को प्रधानमन्त्री बनाउन, एकपछि अर्को सरकार बनाउन जतिको क्षमता हामीले दलहरूले या संसदले राखेको छ त्यही गतिमा विधेयकहरू पारित हुन सकेका छैनन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न 76 सालमा आएको विधेयक अहिले पनि टुङ्गोमा पुग्न सकेको छैन। सभामुख महोदय, यसमा म कसलाई दोष दिउँ या कसलाई दोषमुक्त मानौँ? म आफ्नै दललाई दोषमुक्त मानौँ त त्यसबेला पनि सरकारमा थियो र अहिले पनि सरकारमा छ। प्रमुख प्रतिस्पर्धी दल चाहिँ दोषी छैन कि त भनौँ, एमाले त्यसबेला पनि सरकारमा थियो, अहिले पनि सरकारमा छ। आजको प्रमुख प्रतिपक्षी दललाई चाहिँ दुधले नुहाइदिउँ कि त भनेर सोच्दै गर्दाखेरि 62-63को आन्दोलनपछि सबैभन्दा बढी पटक सरकारमा त आजको प्रतिपक्षी दल नै छ। नयाँ कुनै दलको भागमा चाहिँ कुनै बाछिटा परेको छैन कि त भनेर सोचौँ कि त भन्दा 2 वर्ष यता 2 पटक सरकारमा छ। त्यसैले विधेयकहरू टुङ्गोमा नपुग्दा, धेरै कामहरू अवरुद्ध हुँदै गर्दा हामी कोही पनि एउटाले अर्कोलाई दोष पन्छाएर उम्किने अवस्थामा छैनौँ। त्यसैले सभामुख महोदय, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक, शिक्षा विधेयक, अख्तियार सम्बन्धी विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक लगायतका विधेयकहरूलाई यो अधिवेशनबाट टुङ्गोमा पुर्याएर संसदको प्रधान दायित्वलाई हामीले निभाउनै पर्छ र साझा सङ्कल्प गरेर आम नागरिक पङ्क्तिमा आस्था, आशा, भरोसा र विश्वासलाई बलियो ढङ्गले जागृत गर्न हामीले सक्नै पर्छ। तेस्रो सभामुख महोदय, आस्था, भरोसा र विश्वास बढाउन हामीले सायद दोहोरो मापदण्डको हाम्रो मानसिकतालाई पनि भत्काउनुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। प्रमुख प्रतिपक्षी नेताले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले माघको 24 गते आफ्नो सम्बोधनको क्रममा वर्तमान सरकार संवैधानिक पनि नभएको र प्राकृतिक पनि नभएको टिप्पणी गर्नुभयो। काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँदा कसरी प्राकृतिक थियो अनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा कसरी अप्राकृतिक भयो, यसको बारेमा उहाँको व्याख्या कुनै बेलामा सुनौला। तर समग्रतामा दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो। त्यो दिन उहाँले भन्दै गर्दा रातारात अध्यादेशको चोर बाटो पनि भन्नुभयो। देशको पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा संविधानको अध्ययन नगरिकन बोल्नुभयो भनेर म कसरी भनौँ? संविधानको भाग 9 को धारा 114 मा अध्यादेशलाई संविधानले आफ्नो अङ्ग बनाएको छ। यद्यपि सभामुख महोदय, कैयौँले सामाजिक सञ्जाल मार्फत हामीलाई पनि प्रश्न गर्नुभएको छ काङ्ग्रेसलाई पनि कि काङ्ग्रेसले हिजो अध्यादेशको विरोध गर्यो, आज किन विरोध गरिरहेको छैन? सभामुख महोदय, म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले विषय र परिस्थितिलाई केन्द्रमा राखेर मात्रै दृष्टिकोण बनाउँदै आएको छ। हिजो प्रतिपक्षमा छँदा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री भएको बेला जुन अध्यादेशको विरुद्ध हामी बोलेका थियौँ, त्यो अध्यादेश थियो संवैधानिक परिषदलाई डिफङ्क्ट गर्ने ढङ्गले आएको अध्यादेश। संवैधानिक परिषदको मर्म भत्काउने गरी आएको अध्यादेशलाई विरोध गरेको, काङ्ग्रेसले विरोध गरेको देशलाई सम्झना छ। तर प्रतिपक्षमै छँदा काङ्ग्रेसले कुनै अध्यादेशलाई विरोध नगरेको र पारित गर्नलाई शान्त ढङ्गले सघाएको कुरा देशलाई कमै सम्झना छ। सभामुख महोदय, गएको वैशाख जेठ महिनामा नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा थियो। वैशाखको 28 गते एउटा अध्यादेश सरकारले ल्यायो, जेठ 8 गते संसदमा पेश भयो र जेठ 13 गते संसदले त्यसलाई स्वीकृत गर्यो। दोहोऱ्याउँछु, काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो। सम्झाउँछु, काङ्ग्रेसले त्यस बेलामा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर संसदमा दबाब दिइरहेको थियो, अवरोध पनि एक ढङ्गले गरिरहेको थियो। तर त्यो अध्यादेश संसदबाट पारित हुन दिनका लागि जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले कर्म गर्यो। त्यो अध्यादेश त्यस बेला पेश हुने बेलामा सदनमा कुनै विरोध गरिएन, करिब करिब सर्वसम्मतिले पारित भयो। विरोधमा केवल एउटा हात उठेको थियो सभामुख महोदय, त्यो परको कुनाबाट, त्यो हात थियो नेमकिपाका सांसद आदरणीय प्रेम सुवालको। काङ्ग्रेस किन त्यसरी सकारात्मक भएको थियो अध्यादेशमा? मैले स्पष्ट गर्नुपर्छ, किनभने काङ्ग्रेसले अध्यादेश भन्ने बित्तिकै हाउगुजी मान्दैन। हामी प्रतिपक्षमा भए पनि अध्यादेशको कन्टेन्ट हेरेका थियौँ। त्यो अध्यादेश लगानी सहजीकरण सम्बन्धी अध्यादेश थियो। त्यो अध्यादेश ल्याउँदै गर्दा काङ्ग्रेस त प्रतिपक्षमा थियो, तर सरकारको नेतृत्व कसले गरिरहेको थियो? आजका प्रतिपक्षी नेता माओवादी पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालले त्यो बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो। सरकारमा को को हुनुहुन्थ्यो होला त्यो बेला भनेर हेर्दा, यसो नेमलिस्ट पल्टाएर हेर्दा अध्यादेश किन ल्याएको भनेर प्रश्न गरिरहेका नयाँ दलका आदरणीय मित्रहरू पनि त्यही सरकारमा हुनुहुन्थ्यो। अब सम्झिन्छु सभामुख महोदय, अस्ति माघ 24 मा भनिएको त्यो वाक्य कि अध्यादेशको चोर बाटो, बाहिर पत्रकार मित्रहरूले बुम तेर्स्याएर सोध्नका लागि पनि केही कुरा त मैले छोड्नु पर्ला। उहाँहरूले सोध्नुहोला, पूर्व प्रधानमन्त्रीज्यू, माओवादी पार्टीका सुप्रिम कमान्डरज्यू, हे प्रमुख प्रतिपक्षी दलका नेताज्यू, अध्यादेश अरूले ल्याउँदा चोर बाटो, आफूले ल्याउँदा चाहिँ मूल बाटो भनेर पत्रकारले सोध्नका लागि पनि मैले ठाउँ छोड्नु पर्यो। त्यसैले मेरो आग्रह छ सभामुख महोदय कि कन्टेन्टमा केन्द्रित भएर अत्यावश्यक विषयमा केही अध्यादेशहरू आएका छन्, केही नमिलेको जो होलान्, भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा केही प्रश्न उठेको छ, केही विवादास्पद विषयहरू छन् भने त्यसलाई प्रतिस्थापन विधेयकबाट सरकारले सच्याउने गरी या संशोधनबाट यसलाई टुङ्ग्याउने गरी अघि बढ्ने गरी यसलाई हामीले स्वीकृत गरेर जानुपर्छ भन्ने लाग्छ। चौथो चाहिँ सभामुख महोदय, आस्था, भरोसा र विश्वास बढाउन आपसी संवाद र खुला संवाद हामी गरिरहेका छैनौँ। हामी भन्नाले हामी सांसदहरूले पनि र समग्रमा चाहिँ भन्ने हो भने सरकारले, अघिल्लो सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका ल्यायो। न आपसी संवाद न सरकारवालासँग खुला छलफल, युवाहरूको कुरा सुनौँ भन्ने नयाँ पुराना सबै त्यो बेला सरकारमा हुनुहुन्थ्यो। आज सरकारले सामाजिक सञ्जाल ऐन 2081 आएको छ, फेरि पनि न आपसी संवाद न सरकारवालाहरूसँग खुला संवाद। खुला संवाद भएको भए एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा, डिप फेकको, साइबर बुलिङको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको समग्र सन्दर्भमा मलाई लाग्छ कि कानुन मार्फत के कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने सन्दर्भमा सिङ्गो समाज एउटा ठाउँमा आउँथ्यो होला। सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले पनि यसमा विमतिको कुरा राख्ने भन्दा विषयवस्तुको गहनतातर्फ, सामाजिक सञ्जाललाई मर्यादित बनाउनेतर्फ पक्कै लाग्थ्यो होला। तर अभिव्यक्ति स्वतन्त्रतालाई नै समेत असर पर्न सक्ने सीमासम्म कसैको पनि यसमा सहमति हुँदैन। छद्मनाम राखेर सामाजिक सञ्जाल प्रयोग गर्न चाहिन्न, सुन्दा मिठो लाग्छ, तर कसले आधिकारिक नाममा राखेको छ दुईटा कान देखिने गरी पासपोर्ट साइजको फोटोसहित र कसको नाम चाहिँ छद्म हो भनेर शनाखत गरेर हिँड्ने फुर्सद सरकारले लिनुहुन्न। सरकारले हेर्ने यति मात्रै हो, कुन नाम परिचित छ या कुन नाम छद्म छ होइन, कुन नामबाट गलत ढङ्गको अफवाहहरू फैलिरहेको छ, कसले अमर्यादित ढङ्गले व्यवहार प्रस्तुत गरिरहेको छ, त्यसलाई हेर्ने र कानुनको दायरामा ल्याउने सरकारले हो। तर छद्म नामको सन्दर्भमा पनि त्यो ढङ्गले सरकारले लिएर आएको कुरामा चाहिँ म विमति प्रकट गर्न चाहन्छु। आदरणीय सभामुख, सम्माननीय सभामुख महोदय, त्यसैले मैले यहाँनिर दोहोऱ्याएर भन्छु, अध्यादेश हुँदैमा गलत हुन्न र विधेयक भन्दैमा सही भनिहाल्नुपर्छ भन्ने पनि हुन्न। त्यसैले सार्वजनिक रूपमा संवाद गरौँ। संसद बाहिरको संसद हो सामाजिक सञ्जाल, सामाजिक सञ्जालको प्रयोगकर्ताहरूसँग पनि संवाद गरौँ। नियन्त्रण होइन नियमन गरौँ, सामाजिक सञ्जाललाई नियमन गरौँ। तर जातीय विभेद जस्ता गम्भीर प्रश्नहरू जब समाजमा आउँछन् त्यो बेला सामाजिक सञ्जालको प्रस्तोता मात्रै होइन, समाजको कुनै कुनामा सामाजिक सञ्जाल नचलाई बसेको मान्छेलाई पनि आवश्यकता अनुसार राज्यले नियन्त्रण गरौँ। म यो आग्रह गर्न चाहन्छु। आस्था, भरोसा र विश्वास बढाउन राष्ट्रिय प्रश्नहरूमा साझा दृष्टिको आवश्यकता छ। सभामुख महोदय, हामी नक्साको प्रकरण जुन बेला भएको थियो, नक्साको प्रकरणको बेलामा को सत्तापक्ष को प्रतिपक्ष हामी सबै एकै ठाउँमा थियौँ, एउटै स्वरमा बोल्यौँ। त्यसले आम नेपाली नागरिकमा राज्यका प्रतिको विश्वास बढाएर गएको थियो, राजनीतिप्रतिको आकर्षण र आस्था बढाएर गएको थियो, संसदप्रतिको भरोसालाई जगेर्ना गरेर गएको थियो। संसदको यो अधिवेशनको क्रममा पनि हामीले कैयौँ महत्त्वपूर्ण विषयहरू छन् जुन विषयहरूमा हामीले साझा ढङ्गले दृष्टिकोण बनाउन जरुरी छ, साझा रूपमा एउटा ठाउँमा उभिन जरुरी छ। चाहे त्यो परराष्ट्र नीतिको सन्दर्भ होस् या जलवायु परिवर्तनबाट हाम्रा हिमालहरूको रक्षा गर्ने सन्दर्भमा होस् या सहकारी क्षेत्रलाई मा पीडित भएकाहरूलाई न्याय दिलाउने सन्दर्भमा होस् या अनौपचारिक क्षेत्रका श्रमिकहरू या समग्र श्रम क्षेत्रलाई का मुद्दाहरूको हल गर्ने सन्दर्भमा होस्, शिक्षा क्षेत्रका विषय होस् या सामाजिक विसङ्गतिलाई अन्त्य गर्नुपर्ने विषय होस्। सम्माननीय सभामुख महोदय, म यति भनिसकेपछि राज्यले गम्भीरतापूर्वक यो बेलामा ध्यान दिनुपर्ने विषयमा अर्को एउटा विषयमा आउन चाहन्छु, यो पूर्वाधार निर्माणको क्षेत्रको सन्दर्भमा। यसको लागि मैले उदाहरणै प्रस्तुत गर्दै गर्दा सम्माननीय सभामुख महोदय, म केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूकै जिल्लामा बिर्तामोडबाट भद्रपुर सदरमुकाम पुग्ने बाटो सम्माननीय सभामुख महोदयको क्षेत्रबाट गुज्रिएर जान्छ। त्यो बाटो बन्न थालेको 10 वर्ष भयो, तर पुरा भएको छैन। उहाँकै जिल्लाका केही थप उदाहरणहरू दिन चाहन्छु। 13 वर्ष अगाडि 68 सालमा मेचीनगरको 13 नम्बर वार्डमै एउटा पुल भाँचियो। त्यो पुललाई बाङ्गे पुल भनेर भन्न थालेको त्यहाँका मेरो घर कहाँ छ भन्दा बाङ्गे पुलको छेउमा भनेर त्यहाँका नागरिकले भन्न थालेको 12 वर्ष भयो। पोहोर बजेट पर्यो, बनेन। अहिले बजेट पर्यो, स्रोत सुनिश्चितता भयो, टेन्डर आह्वानसम्म पनि भएन। एउटा सुकेनिन्दा भन्ने नदी छ झापा जिल्लामा, नाम सुकेनिन्दा छ, बर्खाको बेलामा फुकेनिन्दा भएर आउँछ। पुल बन्न पनि सुरु भयो, बजेट पनि पर्यो, आदि बन्यो, त्यो अलपत्र छ। निन्दा नदीमा एउटा झोलुङ्गे पुल बन्न थाल्यो सभामुख महोदय, आदि बन्यो। यद्यपि 477 मिटर लामो नेपालकै तेस्रो लामो झोलुङ्गे पुल पनि यसबिचमा झापामा बन्यो, तर त्यो बन्दै गरेको झोलुङ्गे पुल निन्दा नदीमा आधा भएर अलपत्र भएर बसेको छ। सरकार गुहार्दै गर्दा सरकारको सायद गम्भीरतापूर्वक ध्यान त्यहाँ पुग्न सकेको छैन। मैले यो उदाहरणहरू दिँदै गर्दाखेरि सम्माननीय सभामुख महोदय यसकारण दिइरहेको छु, सरकारले धेरै राम्रा प्रयासहरू गरिरहँदै गर्दा पनि हामी दुईटा ठुला दल सरकारमा बसेर केही आशालाई जगेर्ना गर्नतर्फ लाग्दै गर्दा पनि हामीले बिर्सिनु हुँदैन। अहिले मैले सुनाएका उदाहरणहरूसँगै महालेखाले जारी गरेको पछिल्लो प्रतिवेदनले भन्छ, पुसको मसान्तमा पुग्दै गर्दा साउन महिनादेखि पुस महिनासम्मको 6 महिनाको अवधिमा सरकारको पुँजीगत बजेट खर्च जम्मा 15.21% मात्रै भएको छ। नारायणघाटदेखि बुटवलसम्मको बाटोको कथा राष्ट्रिय रूपमा धेरै आएको छ। धेरै टाढा जानु पर्दैन सभामुख महोदय, यही काठमाडौँको ग्वार्कोको फ्लाइओभरले हामीलाई गिज्याइरहेको छ। अझै फ्लाइओभर पनि धेरै टाढा भयो भने सभामुख महोदय, हामी अहिले बसिरहेको, सुनिरहेको, बोलिरहेको यो हल पनि हामी भाडामा बस्न थालेको वर्षौँ भएको छ। हाम्रै आफ्नै घर पनि निर्माणको क्रम टुङ्गिएको छैन। त्यसैले पूर्वाधार निर्माणको क्षेत्रमा हामीले नयाँ ढङ्गले कसरी कार्य गर्न सक्छौँ, कसरी हाम्रा कामहरू समयमै स्रोत सुनिश्चितता गरेर, समयमै टेन्डर आह्वान गरेर, समयमै भुक्तानी गरेर, समयमै कार्य गरेर 3 सिफ्टमा पनि काम गर्ने गरी कसरी हामी पूर्वाधारको क्षेत्रमा कार्य गर्न सक्छौँ, मलाई लाग्छ यो संसदमा यो बेलामा गम्भीर छलफल हुन जरुरी छ। सभामुख महोदय, सरकारले अब चाँडै नै बजेट सम्बन्धी विषय र प्रक्रियालाई सुरु गर्छ। 3 सिफ्टमा काम गर्ने गरी, 3 सिफ्टमा काम गर्ने गरी 8 घन्टा, 8 घन्टा र 8 घन्टा काम गर्ने गरी सरकारको नीति तथा कार्यक्रममा पनि आओस् र सरकारले बजेट निर्माण गर्दै गर्दा पनि त्यो ढङ्गले गरोस् भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। यो बेलामा हामीले नेपालको समुन्नतिमा जानका लागि गाँसेर जानुपर्ने सिङ्गो संसारभरिको नेपालीहरू छन्। लाखौँको सङ्ख्यामा रहेको बाहिरको नेपालको मनोबल कसरी उच्च बनाउने भन्ने कुरा राज्यले सोच्नुपर्छ। हामी भन्ने गरेका छौँ सभामुख महोदय, नेपाल एउटा होइन, नेपाल दुईटा छ। एउटा नेपाल मेचीदेखि महाकाली फैलिएको छ, जोसँग नेपालको भूगोल पनि छ र नेपालको भावना पनि।
अर्को नेपाल मेचीदेखि महाकालीमा फैलिएको छैन, योभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना छ। त्यसलाई हामीले कसरी नेपालको समुन्नतिको सन्दर्भमा गाँच्न सक्छौँ, कसरी तिनको सिप र पुँजीलाई गाँच्न सक्छौँ, हामीले सोचाइ यो बनाउनु छ। तर हामीले गैर आवश्यक नेपाली नागरिकता संविधानको भाग 2 को 14 मा हामीले व्यवस्था गऱ्यौँ। सम्मानित सर्वोच्च अदालतले तिनलाई मताधिकार देऊ पनि भनेर भन्यो। हामीले कानुन निर्माण गर्न ढिलाइ गऱ्यौँ। सम्मानित सर्वोच्च अदालतले भन्यो तिनलाई मताधिकार देऊ, हामीले तिनलाई 10 वर्षका लागि भिसा दिने भन्ने अध्यादेश मार्फत निर्णय गऱ्यौँ। त्यसैले अध्यादेशमा जाँदै गर्दाखेरि यसलाई सच्याउने र बाहिरको नेपाललाई गाँच्नका लागि समयमै कानुन बनाएर यो खालको अप्ठ्यारो या यो खालको उनीहरूले आत्मसम्मान अनुभूति नगर्ने खालको मनोविज्ञान अनुभूति नगर्ने खालको अवस्थालाई अन्त्य गर्ने सन्दर्भमा सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। सम्माननीय सभामुख महोदय, अहिले हामी यो संसदमा छलफल गरिरहँदै गर्दा हामीले देशको समुन्नतिको सन्दर्भमा साझा ढङ्गले एक ठाउँमा उभिने भन्दै गर्दा मैले यो कुरामा पनि ध्यानाकर्षण गराउन चाहन्छु कि पूर्व प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संविधान संशोधनको विषयलाई गाँच्दै गर्दा दलित समुदाय, आदिवासी समुदाय, थारू समुदाय, जनजाति समुदाय, महिला समुदाय, यी सबैले प्राप्त गर्नुपर्ने हकलाई पो खुम्च्याउने ढङ्गले आउने हो कि भन्ने खालका अभिव्यक्तिहरू पनि राख्नु भएको छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सात बुँदे समझदारी हुँदै गर्दा हाम्रा बिचमा यो भएको होइन कि हामी दुईटा दलले मात्रै मिलेर संविधान संशोधन गरौँला। संविधान संशोधन नेपालको संविधानले नै मार्ग प्रशस्त गरेको विषय हो। संविधान संशोधन 10 वर्षमा पुनरावलोकन गर्नका लागि हामी सबैलाई निर्देश गरेको विषय हो र नेपाली कङ्ग्रेस र एमाले दुईटा दलले सरकार चलाउँदै गर्दा संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ, हामीलाई त्यो हेक्का छ। त्यो दुई तिहाईको सहभागिताको निमित्त माओवादी पार्टीको नयाँ दलहरूको पनि संलग्नता र सहभागिता उत्तिकै हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले बसौँ, छलफल गरौँ, संवाद गरौँ। नागरिक पङ्क्तिमा उब्जिएका कैयौँ प्रश्नहरूलाई, नागरिक पङ्क्तिमा रहेका कतिपय गुनासोहरूलाई हामी अघिपछि सरकारमा थियौँ, कोही पनि सरकारभन्दा टाढा छैनौँ। कोही हिजोसम्म सरकारमा थियौँ, कोही आज सरकारमा छौँ, कोही ढिलो चाँडो अघिपछि सरकारमा बसेकै छौँ। फेरि दोहोऱ्याउँदै गर्दा 62-63को आन्दोलनपछि सबैभन्दा बढी सरकारमा बसेको कुनै दल हो भने नेकपा माओवादी हो। हामी कोही पनि कहीँ पनि यो प्रक्रियाभन्दा टाढा छैनौँ। त्यसैले संविधान संशोधनको विषयलाई गम्भीरतापूर्वक लिएर यो विषयलाई सम्बोधन गर्न जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी, मेरो पार्टी स्पष्ट छ कि थारू समुदायले, महिलाले, दलित समुदायले, आदिवासी जनजातिले, कर्णालीले प्राप्त गरेका जे जति हक अधिकारहरू छन् त्यसलाई थप सुदृढ गर्ने हो, त्यसलाई कमजोर बनाएर जाने भन्ने होइन, त्यसलाई कम गरेर जाने भन्ने होइन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाटै भन्दै गर्दाखेरि यी विषयमा म यही नै अपिल, यही नै आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो संसदको पछिल्लो बैठक प्रारम्भिक दिनहरूमा छ। हाम्रा छलफलहरू, संवादहरू बडा संयमतापूर्वक गरिराखेर, आवेगमुक्त ढङ्गले विषयलाई केन्द्रमा राखेर छलफल गरिराखेर नागरिक पङ्क्तिमा आशा, देशका प्रतिको भरोसा, संसदका प्रतिको विश्वास, हाम्रो नेतृत्वप्रतिको चाहिँ जिम्मेवार ढङ्गले नेतृत्वप्रतिको अपेक्षालाई गहन बनाउने कुराको सन्दर्भमा गम्भीर बनाऊ। यही अपिल, यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
नेपाली राजनीतिमा एउटा विडम्बना नै भन्नुपर्छ, राज्यका शीर्ष तहमा भएका नेताहरू सत्तामा बस्दा एक ढङ्गले प्रस्तुत हुने, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को ढङ्गले प्रस्तुत हुने द्वैत चरित्र नेपाली राजनीतिमा यो अत्यन्तै पछिल्लो समय मौलाउँदै गएको छ, हाबी हुँदै गएको छ। यो प्रवृत्ति वास्तवमा यो पोलिटिकल हाइप्रोवेसी भनेर भन्छु म। सम्मानित सभामुख महोदय, यही सदनमा अस्ति मात्रै माघको 24 गते हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीज्यू रोस्टममा उभिनुभयो र उहाँले भन्नुभयो, उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ र तथ्य र तर्कहीन ढङ्गले उहाँ प्रस्तुत हुने काम चाहिँ त्यो गर्नुभयो। त्यो आफैमा अत्यन्तै संवेदनशील थियो भन्ने लाग्छ सम्मानित सभामुख महोदय। उहाँले बोल्ने क्रममा भन्नुभयो, वर्तमान सरकारले संसद छल्नका निम्ति हदैसम्मको प्रयत्न गर्यो, प्रतिपक्षी दलहरूले संसद आह्वान गर्नका निम्ति हामी निरन्तर रूपमा माग गऱ्यौँ, लिखित रूपमा पनि माग गऱ्यौँ, औपचारिक रूपमा पनि हामीले माग गऱ्यौँ, तर सरकार संसदसँग डराएर भाग्न खोज्यो, संसदलाई छल्न खोज्यो भन्ने प्रकारले उहाँले चाहिँ संसदमा प्रस्तुति दिनुभयो। म यति बेला स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, गत साल अहिलेकै प्रमुख प्रतिपक्षी दलको नेता गत साल देशको मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा क्याबिनेट थियो। त्यति बेला उहाँले 2080 सालको माघ 9 गते क्याबिनेटको बैठक राख्नुभयो र संसद आह्वानको निम्ति सिफारिस गर्नुभयो र माघको 22 गते मात्रै संसदको पहिलो बैठक बसेको थियो। अहिले वर्तमान केपी ओली नेतृत्वको सरकारले माघको 7 गते बैठक बसेको छ र त्यो क्याबिनेटको बैठकले संसद आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको छ र माघको 18 गते संसद बैठक भएको छ। गत सालको भन्दा 4-5 दिन अगाडि नै संसदको बैठक बसेको छ, यो दुनियाँको अगाडि जगजाहेर छ। तर सम्मानीय सभामुख महोदय, गत साल माघ 22 गते संसदको बैठक बोलाउँदाखेरि त्यो संसद छलेको भएन, संसदबाट भागेको भएन, संसदलाई उपेक्षा गरेको भएन सम्मानीय सभामुख महोदय। तर अहिले माघको 18 गते बैठक बस्दै रहँदाखेरि सरकार संसदबाट भाग्न खोजेको, लुक्न खोजेको, डराएको, खुट्टा कमाएको भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ, मलाई लाग्छ यो देशको शीर्ष तहको नेतृत्वबाट यस्तो अभिव्यक्ति आउने कुरा कुनै पनि हालतमा सही कुरा होइन, स्वाभाविक होइन भन्ने म ठान्छु। हाम्रो नेपालको संविधानमा व्यवस्था गरेको छ एउटा अधिवेशन र अर्को अधिवेशनको बिचमा 6 महिनाभन्दा बढीको ग्याप हुनु हुँदैन। यो त कम्तीमा 4 महिना 15 दिनको अवधिमा करिब करिब यो संसद अधिवेशनको आह्वान गरिएको छ। यहाँ कहाँनिर सरकार भाग्न खोजेको छ? सरकार भाग्नुपर्ने संसदबाट, सरकार लुक्नुपर्ने संसदबाट कारण के छ? त्यसकारण यस्तो प्रकारको अनर्गल प्रचारहरू गरेर जनतामा निराशा फैलाउने, भ्रमहरू सिर्जना गर्ने काम हामी कसैले पनि गर्नु हुँदैन भन्ने कुरा म यहाँनिर अनुरोध पनि म गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको नेता सदनमा बोल्दै राख्दाखेरि भनिदिनु भयो, संसदको आह्वान 7 गते बैठकले क्याबिनेटले संसद आह्वानको लागि सिफारिस गर्नु थियो त 2 गते किन अध्यादेश ल्याउनु पर्यो? 6 दिनले के हुनेवाला थियो र अध्यादेश ल्याइयो भनेर प्रश्न गर्नुभयो। विगत 35 वर्षमा एमाले र कङ्ग्रेसले नगरेको कुरा के 6 दिनमा गर्नुपर्ने थियो र यसो गरियो भनेर उहाँले भन्दै रहनुभयो। म स्मरण गर्न चाहन्छु, यहाँहरूले विगततिर फर्किनुहोस्, हामीले के गर्यौँ के गरेनौँ, हामी खुला छलफल गर्न तयार छौँ। तर तपाईँहरूले युद्ध, यो मुलुकमा युद्धको तुयालो नमडारिएको भए, युद्धको आगो नबलेको भए यो मुलुकले खरबौँ रुपियाँको आर्थिक नोक्सानी बेहोर्ने पर्ने थिएन, खरबौँको पूर्वाधार नोक्सानी बेहोर्नु पर्ने थिएन। त्यही कारणले यो देशले आज 50 वर्षपछि धकेलिएको छ। हामी आज अविकास यो पछौटे यो गरिबीको स्थितिबाट, यो दुष्चक्रबाट हामी गुज्रिनुपर्ने अवस्था भएको छ। त्यसकारणले आफ्नो अर्काको आङमा जुम्रा देख्दा आफ्नो आँखमा भैँसी कुदेको हेर्नुपर्छ कि पर्दैन, देख्नुपर्छ कि पर्दैन? मैले यति बेला यो प्रश्न राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 35 वर्षको अवधि फर्केर हेर्ने हो भने पनि शान्ति प्रक्रिया पुरा भएपछि 18 वर्षको अवधिमा माओवादी केन्द्र 15 वर्ष त आफै सत्तामा बसेको छ, त्यसको केही जिम्मेवारी लिनु पर्दैन? अनि अर्कालाई मात्रै आरोप लगाएर पुग्छ। 6 दिन अगाडि नै अध्यादेश आएको कुरालाई लिएर यो निरङ्कुश हुन थाल्यो, स्वेच्छाचारी हुन लाग्यो, विधि पद्धति मिचो संविधान विरोधी काम गर्यो भनेर भन्दै रहने हो भने म प्रश्न गर्न चाहन्छु, गत आर्थिक वर्षमा 2080मा तपाईँले हिउँदे अधिवेशन आयोजना हुनुभन्दा ठिक 5 दिन अगाडि माघको 4 गते तपाईँले अध्यादेश ल्याउनु भएको होइन सदनमा? त्यो अध्यादेश यही सदनमा पेश भएको होइन? तपाईँले 5 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि त्यो जायज भयो, त्यो वैधानिक बाटोबाट आएको भयो, त्यो मुलुकको हितमा भयो, देशको जनताको हितमा भयो। अहिलेको सरकारले 6 दिन अगाडि अध्यादेश ल्याउँदाखेरि सारा प्रलय नै हुने गरी तपाईँले आपत्ति प्रकट गर्नुपर्ने कारण के रह्यो? आफूले विगतमा गरेको कुराप्रति फर्किनुपर्छ, जवाफ दिनुपर्छ कि पर्दैन? जिम्मेवारी बोध गर्नुपर्छ कि पर्दैन नेताजीहरूले? म यो कुरा विनम्रताका साथ म राख्न पनि चाहन्छु। प्रमुख प्रतिपक्षी दलको नेता रोस्टरमा बोल्दा अरू सडकमा बोल्ने मान्छेका जस्तो तहबाट बोल्न मिल्दैन। म विनम्रताका साथ आग्रह गर्छु, अरू नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीलाई बिना तथ्य बिना प्रमाण बजारमा उठेका विषयहरूलाई लिएर, नियोजित ढङ्गले उठाइएका विषयहरूलाई लिएर प्रधानमन्त्रीको कम्बोडियामा कति लगानी छ, स्विजरल्यान्डका ब्याङ्कमा कति पैसा छ, अब छानबिन गर्नुपर्छ, अब खोज्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। बजारका विषयलाई लिएर संसदमा प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति यसरी बोल्दै राख्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, भन्न सक्छु, मैले पनि हेरिरहेको छु। हिजो तपाईँहरूसँग युद्धमा सँगसँगै लडेका साथीहरूले भनिरहेको छ, हाम्रा क्यान्टोनमेन्ट भएका थुप्रै थुप्रै लडाकुहरूको नाममा उठेका अरबौँ पैसा आज दुबईका ब्याङ्कहरूमा छन्, खोज्नुपर्छ भनेर भनेको हामीले सुनिरहेका छौँ, सामाजिक मिडियामा हेरिरहेका छौँ। के अब हामी त्यतैपट्टि लाग्ने? म यो कुरा यहाँनिर राख्न चाहन्छु। मैले बजारमा सुन्ने गरेको छु, सामाजिक मिडियामा हेरिरहेको छु। आज नेकपा माओवादी केन्द्र हिजो युद्धमा छँदाखेरि त्यो बेलादेखि जे जति खालका आर्थिक विभिन्न ब्याङ्क लुट्नेदेखि अनेक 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 घटनाहरू विभिन्न पक्षबाट भए, तर ती सबै कुरा आज ती पैसा जति अमेरिकाको लस भेगसको ठुलो जुवा घरमा लगानी भएको छ भनेर बजारमा प्रचार छ। अब हामीले त्यसैका पछि लाग्ने? अब लस भेगसमा भएको जुवा घरमा यहाँका नेताहरूको लगानी छ, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताहरूको लगानी छ भनेर भनिएका बजारमा आएका विषयलाई अब हामी छानबिनतिर जाने हो भने बजारमा आएको कुराको सबै छानबिन गर्दै अगाडि बढौँ, होइन भने गैर जिम्मेवार ढङ्गले कोही पनि प्रस्तुत हुन मिल्दैन। म यो विनम्रताका साथ म आग्रह पनि गर्न चाहन्छु। आज एउटा बिउटा, नेपालमा एउटा मात्र बिउटाहरू यसो देखिएको थियो, केही तला अग्लो एउटा मतलब चाहिने बिजनेस कम्प्लेक्स, मात्र यत्रो कोकोहोलोमा चाहियो। तपाईँ जहाज चढेर विदेश जानुभएको छ, यस्ता बिउटाहरू त कति हुन्छन्, यस्ता बिजनेस कम्प्लेक्स कति छन्, कहीँ विषय भन्ने गरेको छ? अनि बिउटाहरूले के दिन्छ भनेर तपाईँ भनिरहनु भएको छ। म प्रमुख प्रतिपक्ष दलको नेताज्यूलाई म भन्न चाहन्छु, तपाईँले शहीदका नाममा कोही प्लाटुन कमान्डर भन्नुभएको छ, कोही ब्रिगेडियर कमान्डर भन्नुभएको छ, कोही के भन्नुभएको छ, अनेकका नाममा 250 भन्दा बढी गेटहरू, शहीद गेटहरू बनाउनु भएको छ। त्यसले के दिएको छ? त्यो के का निम्ति बनाउनु भएको? के त्यसले शहीदको सम्मान भएको छ भन्ने ठान्नु भएको छ? त्यसलाई उत्पादनमा लगाउने आँट तपाईँले गर्नु भएन, त्यो पैसालाई उत्पादनमा पुँजी निर्माणमा लगाउन सक्नुहुन्थेन, त्यो काम तपाईँहरूले किन नगर्ने? अनि प्रधानमन्त्रीतिर फर्किएर अनर्गल प्रचारबाजी गर्ने र जुन प्रकारले आक्षेप लगाउने कामहरू भइरहेका छन्, यो सरासर खेदजनक छ। यसलाई सरासर हामी खेद म प्रकट गर्न पनि म यहाँ चाहन्छु। सम्माननीय सभामुख महोदय, समयको चाप भएको हुनाले मैले धेरै कुरा भन्न सकिरहेको छैन, तर म एउटा कुरा भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, अहिले सरकारले ल्याएको अध्यादेश बदनियतपूर्वक ल्यायो, स्वास्थ्य समूहको हितमा ल्यायो, नेपाली नागरिकको हित यसमा छैन, देखिँदैन भनेर उहाँले भनिरहनु भएको छ। योभन्दा विडम्बना के हुन्छ? म अलिकति प्रश्न पार्न चाहन्छु सम्माननीय सभामुख महोदय, आज यो अध्यादेश आइसके पछाडि एफएनसिसिआईका, एनसिसीका, एनसिएनआईका लगायतका उद्योग वाणिज्य र व्यापारसँग सम्बन्धित संस्थाका प्रमुखहरूले, प्रतिनिधिहरूले खुला रूपले स्वागत गर्नुभएको छ। हामी पछिल्लो 5 वर्ष त अब व्यवसाय हामी लगभग छोडेर हिँड्ने स्थितिमा पुगेका थियौँ, हामी मर्ने स्थितिमा पुगिसकेका थियौँ। अब त यो सरकारले आएपछि हाम्रा समस्या अलिकति बुझ्न थाल्यो, अब त केही हुन्छ कि भनेर थोरै आशा जगाउने स्थिति बनेको छ। यसका लागि सरकारलाई धन्यवाद छ भनेर उहाँले बोलिरहनु भएको छ। IT सेक्टरमा लागेका नवयुवाहरू अब नेपालभित्र मात्रै होइन, विदेशमा पनि शाखा विस्तार गरेर अब व्यापार गर्न पाइने भयो, मनज्ञ आम्दानी गर्न सकिने भयो, विदेशी करेन्सी नेपाल अब भित्राउन सकिने अवस्था सिर्जना भयो, सरकारले हाम्रो भावना बुझ्यो भनेर उनीहरूले भनिरहेका छन्। अनि आज यो IT सेक्टरमा लाग्ने युवा खुसी छन्, उद्योगी व्यवसायी खुसी छन्, मजदुर किसानहरू खुसी छन्। अनि ती कुन स्वार्थ समूह हो, कसलाई भन्न खोज्नु भएको? म प्रमुख प्रतिपक्षी दलको नेतालाई म प्रश्न गर्न चाहन्छु। जब जनता खुसी हुन्छन्, नागरिक खुसी हुन्छन्, उद्योगी व्यापारी खुसी हुन्छन् भने तपाईँहरू दुखी हुनुपर्ने कारण के हो? यो प्रश्न म यहाँनिर राख्न पनि म चाहन्छु सम्माननीय सभामुख महोदय। अहिले सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो बनाउनका लागि, ढिला सुस्ती नहोस्, जनता नागरिकले शास्ति नपाओस् भन्नका लागि प्रक्रियासम्म ढङ्गले आएका फाइलहरू 7 दिनमा टुङ्ग्याउनुपर्छ भनेर विधेयकमा आउँछ। अनि यो कसको स्वार्थ पुरा गर्नका निम्ति आएको हो सम्माननीय सभामुख महोदय? आज 58 वर्षमा निवृत्त हुने, 60 वर्षमा कर्मचारीले पेन्सन पाउने, 2 वर्षसम्म केही पनि नपाई बस्नुपर्ने अवस्था थियो। त्यसमा एकरूपता कायम गर्नका लागि 60 वर्षमा निवृत्त हुने खालको व्यवस्था अहिले ऐनमा संशोधन मार्फत ल्याइएको छ। त्यसले कसको स्वार्थ रक्षा गरेको छ? त्यो नागरिकको हितमा छ कि छैन, राष्ट्रसेवकको हितमा छ कि छैन? यो पनि म प्रश्न गर्न चाहन्छु। स्थानीय तहमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष रिक्त भएर काम नभएको र विकास निर्माणको काम ठप्प भएको छ, जनताले सेवा प्रवाह पाएको छैन, त्यो कुरा सम्बोधन गर्ने काम यसमा गरिएको छ। यो के उपलब्धिमूलक कुरा हो कि होइन? म यहाँनिर राख्न चाहन्छु। स्वास्थ्य बिमाको सम्मानित सभामुख महोदय, मलाई माफ गर्नु होला, मलाई 1 मिनट टाइम दिउँ। स्वास्थ्य बिमाको सन्दर्भमा चाहिँ बिमितहरूले आज डोल्पा जस्तो ठाउँमा, कर्णालीको डोल्पा जस्तो जिल्ला, ठुलो भूगोल भएको जिल्लामा एक ठाउँबाट मात्रै स्वास्थ्य बिमितहरूले चाहिँ सेवा प्राप्त गर्थ्यो एक ठाउँबाट। अब त्यहाँ भएको सबै पालिकाहरूबाट सेवा पाउने स्थिति भयो। बाजुरामा जस्तो ठाउँमा, सुदूरपश्चिमको बाजुरामा 2 ठाउँबाट सेवा पाउँथ्यो, अब सबै पालिकाहरूबाट सेवा पाउने स्थिति भयो। पर्वत जस्तो ठाउँमा 3 ठाउँबाट सेवा स्वास्थ्य बिमा प्राप्त गरेकाले सेवा पाउने अवस्था थियो, अब सबै पालिकामा पाउने अवस्था भयो। सर्लाही जस्तो ठाउँमा 20वटा पालिका छन् जहाँ जम्मा 6वटा ठाउँबाट सेवा पाएका थिए, अब सबै पालिकाबाट जनताले नागरिकले सेवा पाउने स्थिति बन्दैछ। यो जनताको निम्ति, हितको निम्ति काम गरेको हो कि होइन? अनि यो अध्यादेशको विरोध गरेर कसको सेवा गर्न खोजेको हो? म यो प्रश्न गर्न चाहन्छु। आज सोसल मिडियाका सन्दर्भमा त सामान्य सभामुख महोदय, पूर्व सञ्चार मन्त्री स्वयंले भन्नुभएको छ, यो सोसल मिडिया नियमन विधेयक त मैले ड्राफ्ट गरेको हो, अहिलेको सञ्चार मन्त्रीले त अलिकति रङरोगन मात्रै गर्नुभयो, यसको सारा कुरा मैले नै गरेको थिएँ भनेर एउटा मिडियाको बिचमा बोलेको हामीले सुनिरहेका थियौँ। अहिले त्यही मिडिया विधेयक उहाँलाई गाह्रो भयो, अनि सत्तामा बस्दा एउटा कुरा, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को कुरा गर्ने, यो दुनियाँमा सुहाउने कुरा हो? यसरी देश बन्छ, यसरी नागरिकको हित हुन्छ, देशको बारेमा सोच्नु पर्दैन। त्यस कारणले म सम्माननीय सभामुख महोदय यस प्रकार नलाग्नका लागि पनि म सबैलाई आग्रह पनि म गर्न चाहन्छु। र आज कम्पनी दर्ता गर्दा, कम्पनी खोल्दाखेरि।
सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। आस्था, विश्वास र भरोसाको कुरा मान्यजीले गर्नुभएको छ। उहाँको यो कुरालाई चाहिँ मनन गर्दै सरकारसँग सपना, इच्छाशक्ति, इमान्दारिता, सुझबुझ, सहमतीय भावना र लोकतान्त्रिक संस्कार चाहिन्छ। सङ्कल्प गर्नुहोस्, हामी साथ दिन तयार छौँ। अध्यादेशको कुरा गर्नुभयो मान्यजीहरूले, सम्माननीय सभामुख महोदय, यो त्यति बेलाको सदन कार्तिक 16 सम्म चलेको थियो, एक्का होस्। अहिले भदौ 31 गते स्थगित भएको सदन, हिउँदे अधिवेशन बोलाउने झन्डै 5 महिनापछि सरकारले अध्यादेश ल्याएको छ र सर्वोच्च अदालतको फैसला पनि म समय भयो भने सम्माननीय सभामुख महोदय म सुनाउन चाहन्छु। र कहीँ कतै पनि संसदलाई छलेर अध्यादेशको बाटो हिँड भनेर हाम्रो संविधानमा कहाँ भनेको छ? बाधा अड्काउ फुकाउको निम्ति संसद बस्न सक्ने स्थिति रहेन, देशलाई कानुन चाहियो भने त्यस्तो बेलामा मात्रै अध्यादेशको परिकल्पना गरिएको हो। सम्माननीय सभामुख महोदय, 31वटा कानुन बनाउँदाखेरि संसदको वास्ते नगरिकन लिएर आउन कहाँ भनिएको छ सम्माननीय सभामुख महोदय? अनि मान्यजीहरूले यसैलाई तर्क गरेर पुष्टि गर्न चाहनुहुन्छ। म के भन्न चाहन्छु भनेदेखि विश्वप्रकाश मान्यजीले भन्नुभयो जस्तै 46 सालपछिको दिन म तपाईँलाई सुनाउने छु मान्यज्यू, सबैभन्दा बढी तपाईँहरूको पार्टी सरकारमा छ, त्यसपछि एमाले छ, 46 पछि मैले भन्दैछु, त्यसपछि हामी छौँ। चाहियो डेट भने दिन भने म दिन चाहन्छु, हामी जिम्मा लिन तयार छौँ। तर म के कुरा राख्न चाहन्छु भने सरकारले अध्यादेश मार्फत कानुन बनाउने बाटो छोडेर सदनको प्रक्रियाद्वारा आओस् भनिएको हामीले नेपाली कङ्ग्रेसका साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि पहिला उठाउँदै आएको विषय हो। दुईटै समितिबाट, राष्ट्रिय सभाको समितिबाट पनि प्रतिनिधि सभाको समितिबाट पनि यो खास गरी सर्वसम्मत चाहिँ बनाइएको विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा सरकारले फिर्ता लिने कुरा गरेको मैले सुन्दैछु, हामी सुन्दैछौँ। कहिलेको व्यवस्था हो यो? समितिमा छलफल भएर सबै टुङ्गिएर सर्वसम्मति आइसकेको फेरि चाहिँ फिर्ता लिएर सरकारले आफ्नो तरिकाले बनाउन पाउँछ र सम्माननीय सभामुख महोदय? त्यसकारण सरकारले हामीले यो बाटो नहिँडोस् भन्नको निम्ति खबरदारी गरेका हौँ। माननीयज्यूहरूले धेरै कुरा शहीदको कुरा पनि उठाउनुभयो। हामी त शहीदलाई सम्मान गर्छौँ, चाहे झापामा होस्, चाहे सुखानीमा होस्, चाहे थिरबमको कुरा होस्, चाहे जनयुद्धको कुरा होस्, हामी देशको निम्ति प्राण आहुति गर्ने शहीदहरूलाई हामी सम्मान गर्छौँ। सम्माननीय सभामुख महोदय, तपाईँहरूले यस्तै तर्क गर्दै जानुभयो भने कतै शहीद गेत त भोलि भत्किने होइनन् भन्ने मलाई चिन्ता लागेको छ। कृपया त्यसो नगरिदिनु होला। न्यायको निम्ति, मुक्तिको निम्ति, स्वतन्त्रताको निम्ति लडेका शहीदहरूलाई हामी जो जहाँ हौँ राजनीतिक रूपमा विमति भए पनि सम्मान गर्न सिकौँ भन्ने कुरा म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अध्यादेशको बारेमा म धेरै कुरा भन्न चाहन्न। भूमि ऐन माननीय मन्त्रीजी पनि यहाँ आउनुहुन्छ। घर जग्गा व्यवसाय गर्न अनुमति दिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्ने, हेर्नुहोला अहिले आएको चाहिँ भूमि सम्बन्धी अध्यादेशमा। दोस्रो, स्थानीय भू उपयोग परिषदबाट भू उपयोग क्षेत्र वर्गीकरण अगावै अनुमति लिई खरिद गरेको जग्गा आवासीय व्यावसायिक बाहेकको क्षेत्रमा वर्गीकरण गरिएको भए त्यस्तो जग्गा ससीम वा कित्ताबाट गरी मन्त्रालयको स्वीकृतिमा किनबेच गर्ने यो जग्गा कहाँ छ यो व्यवस्था? प्लटिङ गर्ने मन्त्रालयले? यो चाहिँ विषयवस्तुको हिसाबले पनि प्रक्रियाको हिसाबले पनि हामीले विरोध गरेका हौँ सम्माननीय सभामुख महोदय। अनि तल भनिएको छ नदी खोला नहर किनार निकुञ्ज वा आरक्षण मध्यवर्ती वन पैदावार सडक सीमाको जग्गा मध्यवर्ती जग्गा भूमिहीन दलित सुकुम्बासीलाई व्यवस्थित बसोबासीलाई भनेर तल लेखिएको छ। अनि नदी खोला किनार निकुञ्ज आरक्षणको जग्गा पाउन सक्छन् सुकुम्बासीले, सम्भावना छ। अनि भिर पर पाखाको त्यो पनि मिल्दै नमिल्ने जग्गा, अनि बिचरा सुकुम्बासी गरिब किसानलाई अगाडि सारेर यो के गर्न खोजिएको हो?
यसको हामीले विरोध गरेको सम्माननीय सभामुख महोदय, चस्मा चाहियो भनेर खोलेर म दिन्छु, सत्तापक्षका साथीहरूले राम्रोसित अध्ययन गर्नुहोला। यो के भनिएको हो, के गर्न खोजिएको, यसको हामीले विरोध गरेको हो। सुकुम्बासीलाई जग्गा दियो भने हामी समर्थन गर्छौँ, तर सुकुम्बासीले मात्रै जग्गा पाउँछ भन्ने यो चाहिँ अध्यादेशले प्रश्न पार्दैन सम्माननीय सभामुख महोदय। त्यस कारणले हामीले प्रक्रियाको साथसाथै कन्टेन्टको हिसाबले पनि हामीले विरोध गरेका हौँ। सामाजिक सञ्जालको कुरा गर्नुभयो, आलोचनाको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता र हामीले चाहिँ सूचनाको हक प्राप्ति गर्ने कुरालाई कहीँ कतै पनि यो लोकतान्त्रिक प्रणालीमा कुण्ठित गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जेनजी पुस्तालाई अपमान गर्ने गरी, भावनामाथि वज्रपात गर्ने गरी कुनै पोस्ट गरेमा, सेयर लाइक गरेमा, रिपोस्ट गरेमा, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न नपाइने गरेको खण्डमा 5 लाख जरिमाना भनिएको छ। यही हो हाम्रो संविधानमा गरेको व्यवस्था। सूचनाको हक प्राप्ति गर्ने, नेपाली जनताले प्राप्त गरेको अधिकारको कुरा माननीय विश्वप्रकाशजी यही हो। यसैको निम्ति हामी लडेका हौँ। फौजदारी अभियोग प्राप्त गर्ने, सूचनाको हक प्राप्त गर्ने नागरिकले 5 लाखमा जेल गएर, 5 लाखमा चाहिँ जेल गएर केही बोल्न नपाइने। त्यस कारणले हामीले विरोध गरेको कुरा यो हो। नियमन गर्ने कुराको हामीले विरोध गरेका छैनौँ र फौजदारी अभियोगसित आकर्षित हुने प्रकारका यस प्रकारका कुराहरू अगाडि नबढाइयोस् भनेर हामीले खबरदारी गरेको सम्माननीय सभामुख महोदय। माननीयहरूले कुरा उठाउनु भएको छ, सरकारको जवाब दिनुभएको छ। सरकारले गरोस्, भ्रष्टाचारसित उठेका कतिपय कुराहरू हाम्रो बारे पनि उच्चस्तरीय छानबिन बनाइयोस्। प्रतिपक्ष तयार छ, सबै प्रतिपक्ष हामी तयार छौँ। संसदीय छानबिन समिति बनाएर छानबिनको निम्ति तयार सबैलाई रहनको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। सार्वजनिक सेवा प्रवाहका क्षेत्रमा, राजस्व उठानको क्षेत्रमा दिनदिनै चाहिँ प्रधानमन्त्रीको निर्देशन सुनिएको छ, सेवाग्राहीले सुविधा पाउन्। जलारी आयो, माछा मार्यो, गयो। भोलिपल्ट पनि जलारी आयो, माछा मार्यो, गयो। पर्सिपल्ट पनि जलारी आयो, माछा मार्यो, गयो भन्ने कुरा सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा नहोस्। सरकारले त्यस्ता ठाउँहरूमा अगाडि काम कारबाहीलाई अगाडि बढाओस्। हामीले चाहिँ राम्रो काम गरे त हामीले समर्थन गर्छौँ नि सम्मानीय सभामुख महोदय। र अहिले उठेका थुप्रै कुरा छन्, एनसेल प्रकरण, टेरामिस प्रकरण, ललिता निवास प्रकरण, पतञ्जलि जग्गा प्रकरण, सेराफाँट प्रकरण, गिरिबन्धु टी स्टेट, बाँसबारी जग्गा, बालुवाटार जग्गा, भुटानी शरणार्थी प्रकरण, सरकारी ठगी प्रकरण, मिटर ब्याजी प्रकरण कता गए सम्माननीय सभामुख महोदय? प्रतिपक्षले सहयोग गर्न तयार छ, सरकार अगाडि बढ्यो भनेदेखि हामी तयार छौँ त्यसको निम्ति। र प्रतिपक्षलाई विशेष सोझाएर आफ्नालाई जोगाउने, प्रतिपक्षप्रति चाहिँ आक्रोश साध्ने, एकजना कोही व्यक्तिलाई कुनै अभियोग लाग्यो भने 75 77 जिल्लामा घुमाउने गरी अभियोजनको प्रक्रिया अगाडि बढाइँदैछ। यो जुन प्रकारको तरिका अपनाइँदैछ यसको चाहिँ हामीले विरोध गरेको सम्माननीय सभामुख महोदय। त्यसो भएको हुँदाखेरि यो कतिपय यस प्रकारका कुराहरू र अहिले अन्तर्जातीय विवाहको प्रश्न उठ्यो, थुप्रै चाहिँ देशैभरि उठ्यो। माननीय गृहमन्त्रीजी हुनुहुन्छ, के भएको बम्बईमा गएर हाम्रो प्रहरीले जवाब छैन। संविधानमा हामीले बनाएका कतिपय चाहिँ नागरिकलाई समान अधिकारका प्रत्याभूत गरेका अधिकारहरूको बारेमा पनि सरकारले चाहिँ प्रष्ट धारणा बनाएको छैन। प्रष्ट बनाओस्। हामी प्रतिपक्ष घाम पानी खाएका प्रतिपक्ष हौँ सम्माननीय सभामुख महोदय। कसैको धुर्की धम्कीबाट डराइँदैन। आकाश पनि देखेका छौँ, धरती पनि देखेका छौँ, तपाईँहरूसित पनि सहकार्य गरेका छौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसो भएको हुँदाखेरि हामी यी सबै कुराहरूलाई वैचारिक बहसको निम्ति छाती खुला पारेर यहाँहरूसित तयार छौँ। यही अपिल गर्दै फेरि पनि समय दिनुभएकोमा सम्माननीय सभामुख महोदयप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।